यो विशेष अब मेरो घर, मेरो परिचय अमृत सापकोटा।
हजुर हजुर।
अहिले जति पनि यो हाम्रो अनलाइन टेलिभिजन युट्युबबाट हेरिराख्नु भएको छ, सम्पूर्ण देश तथा विदेशमा रहेर बस्नुहुने सबै आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार, साथै मिठो माया। यो संयोग मेरो घर मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 8, र म करिब 5 वर्ष भयो धादिङ बेसीमा बसेको। सँगै गीत सङ्गीतमै लागिराखेको छु। 8-10 वटा गीतहरू बजारमा पनि छन्। त्यही प्रसङ्गमा तिज विशेष कार्यक्रम भएको थियो धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा प्रगतिशील महिला समूहको जुन आयोजनामा त्यहाँको अध्यक्ष बाबुराम सर हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। त्यहाँ म एउटा जजको भूमिकामा त्यहाँ गएको थिएँ। जजको भूमिकामा गएपछि त्यो कार्यक्रम सकिए लगत्तै एउटा हाम्रो रमाइलो कार्यक्रम गरौँ भन्ने उहाँहरूको चाहना, धेरै अब तिज धेरै उपस्थित हुनुहुन्थ्यो, एकछिन नाच्ने कुरा थियो अनि हामी दोहोरी गाउने भन्ने एउटा थोरै त्यहाँ कार्यक्रम थियो। त्यो नानीले चाहिँ उहाँको ठुलो मम्मीलाई म दोहोरी गाउँछु नि दाइसँग, मैले आफ्नो एउटा दुईवटा गीत गाएँ, त्यो गाइसके लगतै दाइसँग एउटा दुईवटा दोहोरी गाउँछु भन्नुभयो। मैले हुन्छ भने दोहोरी नानी आफैले उठाउनु भएको, आकाशमा चिल घुम्यो फनन कान्छा तिम्रो नाम के हो भन न भन्नुभयो। मलाई आफैले उहाँको मन पऱ्यो।
कमला बहिनी आफैले हो। तपाईँले सोच्नु भएको थियो यसरी यो बहिनीले यसरी गाउँछ भनेर सोच्नु?
मैले सोचेको थिइनँ, मैले आफैले उठाउँथेँ भने नानीले दोहोरी गाउँछन् होला यसो केही मिलाएर। मैले गाउन चाहिँ सोचिराखेको थिएँ कि बहिनी कि छोरी सँग सम्बन्धित रहेर त्यो एउटा सम्मान गरेर मैले दोहोरी गाउँछु भनेर सोचेको थिएँ। तर नानी आफैले गलबन्दी च्यात्यो भनेर टक्क उठाएपछि कान्छा तिम्रो नाम के हो भन न भनेपछि मैले भने मेरो नाम भन्थेँ म भरे, कान्छा भन्दा अकमकमै परेँ भनेर त्यसरी फर्काएँ। त्यही भएर सुरुको टुक्काहरू छैन, त्यो जुन भिडियोमा अगाडि आएको छ त्यो टुक्काहरू छैन, बिचबाट जे होस् त्यो दोहोरी सुरु भएको छ। अनि त्यो भनिसकेपछि पछाडि बिचमा हामीले दोहोरी गाउने त्यो एउटा प्रसङ्ग मिल्यो। त्यो प्रसङ्ग मिलेपछि मैले युट्युब च्यानलमा हालेँ। त्यो हालिसकेपछि पछि धेरै जस्तो युट्युबबाट लगायत धेरै फेसबुक, विशेष गरी फेसबुकको लाइक पेजहरूमा धेरै साथीहरूले चाहिँ मन पराएर त्यो गीत भाइरल भएको।
त्यहाँ बहिनी पनि आउनु भएछ, बहिनीसँग भेट्न जाउँ। आउनु लु, हिँड्नु, सँगै जाउँ, सँगै।
हुन्छ हुन्छ हुन्छ, जाउँ हामी जाउँ।
ए नानी बोल्दिनँ नि, म बोल्नुहुन्छ।
ल खिच्दै जानुहोस्, माथिसम्म खिच्दै जानुहोस्।
हस्, थोरै बोल्नु नानु। लु
बिस्तारै उसले सन्चो भएन क्या ल्याउँदा ल्याउँदा अहिले।
उसलाई सन्चो भएन।
ए के भयो भन्नु, के भयो?
टाउको दुख्यो रे, रोएर अहिले खाएन भनेर उल्टी हुन लाग्यो नि।
बिरामी भएको र
ए तपाईँ चाहिँ उहाँको
मेरो बहिनी हो।
बहिनी?
बहिनी।
ए
भदैनी हो? हजुर हो, भदैनी।
ल ल ठिक छ, ल
तपाईँको नाम चाहिँ?
मेरो नाम
गाडीमा हिँड्ने भएर अलिक गाह्रो।
अलिकति भनिदिनु नि त, अनि सुरु गर्दै हुन्छ नि अघि।
अब हामी बोल्छौँ नानी एकछिन ठिक भएपछि अनि अलि उहाँ गाडीमा भएर अलि अप्ठ्यारो भयो।
हुन्छ हुन्छ। त्यो स्टार्टिङ त्यसरी भएको थियो, अनि बिचमा
बिचमा त्यो भइसकेपछि मैले युट्युबमा हालेँ। युट्युबमा मेरो आफ्नो युट्युब च्यानलमा हालिसकेपछि त्यो सँगै धेरै फेसबुक लाइक पेज, विशेष गरी फेसबुक लाइक पेजमा मैले अस्ति ताका हेर्दाखेरि 27-28 लाख पुगिसकेको थियो। फेसबुक लाइक पेजसँगै अनि युट्युब च्यानलहरूमा धेरै साथीहरूले हालिसकेपछि अनि काठमाडौँबाट धेरै मिडियाबाट फोन आयो, त्यो नानीको दोहोरी साह्रै मन पर्यो, कहाँ हुनुहुन्छ, उहाँसँग हामी भेट्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, सम्भव भएसम्म दोहोरी राख्न सक्छौँ भन्ने कुराकानी गर्नुभयो। त्यो राखिसकेपछि हुन्छ भन्नुभयो। यहाँबाट धेरै मिडिया जानुभयो अनि दोहोरी पनि हामीले गायौँ, राख्यौँ, अझै धेरै मन पराइदिनु भयो। त्यसपछि सबैको चाहना भनेको इन्द्रेणी, एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रममा नानीको जुन दोहोरी, कमला घिमिरेको दोहोरी हेर्ने उहाँहरूको चाहना, त्यो चाहनाको लागि हामी अस्ति काठमाडौँ आयौँ र हिजो इन्द्रेणी दोहोरीमा पनि हामीले दोहोरी राख्यौँ एबिसी टेलिभिजनमा।
सिधा हेर।
आदरणीय
जस्तै आज चाहिँ यहाँ प्रेस मिट गर्न खोज्नुहुन्छ नि दिदी, खास के हिसाबले गर्न खोज्नुहुन्छ यसो अलिकति दर्शकहरूलाई भनिदिनु न।
हजुर
आजको यहाँ कार्यक्रममा ल्याउँदै हुनुहुन्छ होइन?
ए यो यस्तो छ, म भनिहाल्छु तपाईँलाई। हामी जति धादिङमा गयौँ उहाँहरूलाई समेट्न जति उहाँ समेट्यौँ, उहाँ समेट्न नसकेको कुराहरू चाहिँ हामी काठमाडौँमा कति साथीहरू उहाँ जान फोन गरिराख्नु भएको छ, कहाँ हुनुहुन्छ, हामी उहाँ पो जानुपर्छ कि भन्नुभएको छ। हामी काठमाडौँमै छौँ, तपाईँलाई काठमाडौँमै भेट्छौँ।
एक मिनट ल दाइ। दिदी बहिनीलाई निकै गाह्रो भएको खास के गाडीमा आउँदाखेरि जाम भएर अथवा खास के भएको भन्छ, के भन्नु?
गाडीमा आउँदा हो, हिजो गाह्रो भयो क्या।
होइन, हिजोको प्रेसर भयो क्या, हिजो बढी गीत गाएर हो।
होइन होइन, त्यस्तो गीत भन्ने होइन, गीत त नानीले यसै गाइरहने भयो। अब यो गाडीमा हिँड्दाखेरि कोही उल्टी हुने त्यो सम्भावना हुन्छ नि त।
अहिले चाहिँ
अब कमला चर्चाको उचाइमा जानुको सम्पूर्ण श्रेय प्रगतिशील महिलालाई जान्छ अथवा को कोलाई जान्छ?
सँगै उहाँले आयोजना गर्नुभयो त्यो कार्यक्रममा, त्यो एउटा सबै त्यो समयको सबैको यसमा चाहिँ पाटो रहेको छ। हामी माथि गएर कुराकानी गर्छौँ नि है।
बोल्नु, हजुर बोल्नु सक्छ कि के भएको छ अहिले?
टाउको दुखेको छ।
टाउको दुखेको छ
टाउको दुखेको छ अनि गीत गाउन सक्दैन अहिले?
माथि।
थोरै गाउँछ, माथि गाउँछ?
माथि गएर गाउँदैन कि
ल ओके।
ल माथि जाउँ, ल माथि।
मारुलाई चाहिँ म
हस्।
सर यहाँ छ है मोबाइल।
म सुरुमै क्षमा प्रार्थी छु कि निर्धारित समयमा हामीले कार्यक्रम सुरुवात गर्न सकेनौँ, त्यसका लागि किनभने हामीले पूर्व निर्धारित योजना अनुसार 1 बजे हामीले कार्यक्रम गर्दै थियौँ, किनकि आजै उहाँले माननीय मन्त्रीज्यूलाई पनि भेट्नुहुन्छ।
र त्यो सेड्युल अनुसार हामीले 1 बजेको समय निर्धारण गरेका थियौँ, तर उहाँहरू आज नै धादिङ फर्किनु पर्ने कारणले गर्दा हाम्रो यो कार्यक्रमको संयोजन गर्नुभएको मित्र मेरो कमल सरगमजी, उहाँकै विशेष अनुरोधमा हामीले 10 बजेको लागि यो समय निर्धारण गरेका हौँ। रह्यो सवाल तल सिङ्गल इन्टरभ्यू इन्डिभिजुअल दिनुभयो, त्यो गलत हो, म पनि गलतै भन्छु, किनभने यहाँ एउटा यत्रो प्रोग्रामको संयोजन गरेर सबै साथीहरू यहाँ जम्मा भइरहँदाखेरि कोही एउटा व्यक्ति विशेषले इन्टरभ्यू गर्नुभएको भए त्यो हामीलाई त जानकारी छैन, हामीसँगको समन्वयमा पनि भएको छैन, उहाँहरूले कसरी के गर्नुभयो त्यो उहाँहरूको पाटो भयो। तर म यति मात्र भन्छु कि यहाँ यो कार्यक्रम हुँदै गर्दाखेरि यत्रो साथीहरूलाई यहाँ कुराएर आफूले त्यो समय होल्ड गरिदिनु मलाई लाग्छ त्यो नैतिक हिसाबमा पनि असुहाउँदो कुरा हो। यदि उहाँहरूसँग त्यस्तो इन्डिभिजुअल्ली लिनु थियो भने कार्यक्रम सकिए पछाडि लिएको भएदेखि हुन्थ्यो। र साथी दुईजना साथीले अलिकति बढी असन्तुष्टि जनाउनु भयो। मैले जब
सबैजना भन्नुहोस् न।
म अहिले पनि तपाईँहरूको
होइन सर, बोल्ने मान्छे कम
सुन्नु न, अब सबैजनाले ल हामी अब नबोल्नु, सबैजना अब हामी तल जाउँ भनेर यहाँले अलिकति हुल हुज्जतको स्थिति आइसके पछाडि मैले तपाईँहरूलाई बस्न मन छ भने बस्नेहरू बस्नु, नभए जानु भने यदि यसबाट तपाईँहरूकै प्रति त्यस्तो दुःख भएको छ भने म क्षमा याचना पनि गर्न चाहन्छु, आत्मालोचित हुन चाहन्छु। हामी सबैको सहकार्यबाट र हामी एकअर्काको परिपूरक हौँ। तपाईँहरूकै कारणले गर्दा आज संवाद चौतारी यो ठाउँमा छ र भोलिका दिनहरूमा पनि यस्तै तपाईँहरूको साथ सहयोग, माया, सद्भावको यो हामी सदैव अपेक्षा गरिरहेका हुन्छौँ। र कहिलेकाहीँ हामीले विषयवस्तुको गाम्भीर्यता र संवेदनशीलतालाई नै बुझ्नुपर्ने हुन्छ र त्यो बुझ्नुहुन्छ भन्ने विश्वास पनि प्रकट गर्दै बहिनीले केही समय रेस्ट गरिरहेको छिन्। यत्रो क्यामेराहरू एकैचोटि फेस नगरेको स्वाभाविक रूपमा होपलेस हुनसक्छ बच्चा, उनको त्यो एउटा संवेदनशीलतालाई पनि हामीले कायम राखौँ। शान्तपूर्वक यो कार्यक्रममा सरिक हौँ। म साथी कुराहरू राख्नुहुन्छ र यस पछाडि उहाँले मन्त्रीज्यूसँग भेट्ने पनि कार्यक्रम छ, हामी त्यतातिरको पनि चाँजो पाँचो मिलाइरहेको छौँ। संवाद चौतारीले नै त्यसको कोर्डिनेसन गरिरहेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग पनि उहाँले आज उहाँलाई भेट्दै हुनुहुन्छ, त्यसको संयोजन पनि हामीले गरिरहेछौँ। र यतिखेर चाहिँ बहिनी त्यहाँ रेस्ट गर्दै गर्दाखेरि जसले सबैभन्दा पहिला उहाँलाई उहाँकै भिडियो मार्फत चाहिँ उहाँ भाइरल हुनुभएको थियो र आज यो स्टेजसम्म आउनुभएको थियो। यो घटनाक्रम कसरी भयो, उहाँको सायद व्यक्तिगत हिसाबमा पनि चिनजान छ बहिनीको बारेमा केही कुराहरू उहाँले 8-10 मिनटमा कुराकानी राख्नुहुन्छ, त्यतिखेरसम्म बहिनीले पनि कम्फर्टेबल फिल गर्नुहुन्छ होला। त्यस पछाडि उहाँको कुरा राख्छौँ र यतिखेर चाहिँ आफ्नो कुरा राखिदिनु हुन म गायक अमृत सापकोटाज्यूलाई अनुरोध गर्छु।
एकछिन पहिला स्पिकर बनाइदिनु। चौतारीमा हामीले एउटा प्रेस हामीले मिडियालाई एकै ठाउँमा राखेर हामीले किन कुराकानी गर्न चाह्यौँ भनेदेखि हामी विशेष यो धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा एउटा तीज विशेष कार्यक्रम भएको थियो। प्रगतिशील महिलाको समूहको महिला समूहको जुन आयोजनामा त्यहाँको बाबुराम लम्साल सर हुनुहुन्छ अध्यक्ष, उहाँहरू सबैको एउटा कमिटीमा एउटा तीज विशेष कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा म आफै एउटा लोकदोहोरी क्षेत्रको व्यक्ति भएर पनि करिब 4-5 वर्षदेखि नै क्षेत्रमा लागि परिराखेको छु र केही गीतहरू बजारमा आइराखेको हुनाले मलाई त्यहाँ पोहोर साल पनि बोलाउनु भएको थियो। म आफ्नै कारणवश त्यहाँ उपस्थित हुन सकिनँ। यसपालि मलाई जसरी पनि आउनुपर्छ भनेर रेडियो धादिङ 106 मेगाहर्जमा सँगै म कार्यरत पनि छु। स्टेसन म्यानेजरले चाहिँ मलाई फोन गर्नुभएको थियो, त्यहाँबाट फोन आएछ, बाबु तिमी त्यहाँ एउटा तीज गीतको प्रतियोगितामा जजको भूमिकामा जानु पऱ्यो भन्नुमा हुन्छ। त्यहाँ पोहोर पनि बोलाउनु भएको थियो, जान पाइएन, यसपालि जान्छु भनेर म त्यहाँ पुगेको थिएँ। एउटा संयोग हो, प्रगतिशील महिलाले आयोजना गर्नुभयो, आयोजना गरेसँगै पोहोर पनि गर्नुभएको थियो होला, नानी भाइरल हुनुहुन्थ्यो, यदि सबै मिडियामा छाउनुहुन्थ्यो भने पोहोर पनि छाउनुहुन्थ्यो होला सायद। त्यो एउटा संयोग मिलेको मात्रै हो। म पनि यसपालि गएँ, प्रोग्राम सकिसकेपछि त्यसपछि एउटा दोहोरी कार्यक्रम जिल्ला कार्य समिति धादिङका अध्यक्ष कमला थापा पनि उपस्थित हुनुहुन्थ्यो मसँगै जजमा। उहाँले मैले केही दोहोरी गाइसकेपछि नानीलाई पनि दोहोरी गाउने इच्छा जागिसकेपछि उहाँले आफ्नो ठुलो मम्मीलाई, त्यो मैले पछि थाहा पाएको कुरो, ठुलो मम्मीलाई भन्नुभएको रहेछ दाइसँग म पनि दुई चार टुक्का दोहोरी गाउँछु। मलाई आएर भन्नुभयो ओके हुन्छ केही छैन। अनि दोहोरी गाउने क्रममा उहाँले गलबन्दी च्यातियो तिमीले तानेर, उहाँको शब्द पहिला थियो आकाशमा चिल घुम्यो फनन कान्छा तिम्रो नाम के हो भनन भनेर उहाँले दोहोरी सुरु गरिसकेपछि मलाई मनमा एकदम छोको शब्द भनेको कान्छा। मैले दोहोरी सुरु यदि गर्थेँ दाइ तपाईँले दोहोरी सुरु गर्नु भन्नुहुन्थ्यो भने मैले कि बहिनी कि छोरी एउटा सम्मान गरेर मैले दोहोरी उठाउँछु भन्ने सोचिरहेको थिएँ। कान्छा भनिसकेपछि हामीले माया गरेर कि सानो भाइ बहिनीलाई कान्छा भनिन्छ कि अहिले पछिल्लो समयमा चाहिँ आफ्नो एकदम प्रेम प्रेमिकालाई एकदम नजिक हिसाबलाई कान्छा बाबा त्यो प्रचलन छ होइन। त्यो शब्द उठाइसकेपछि त्यही भएर त्यो भिडियोमा सुरुको 2-3 टुक्का छैन। अनि अलिक पछि गएपछि मैले एउटा सानो नानीलाई फोटो खिचिदिउँ न, यत्रो सानो नानीसँग दोहोरी गाउन पाइयो, त्यो एउटा रहरले मैले फोटो खिच्न दिएको, उहाँले भिडियो खिचिदिनु भएछ। करिब 9 मिनट 21 सेकेन्डको जति होला त्यो भिडियो। पुरै भिडियो छैन, अन्तिमको टुक्काहरू पनि छैन, सुरुको 2-3 टुक्का पनि छैन, बिचका भिडियोहरू छन्।
अनि त्यो भइसकेपछि मैले घरमा आएँ, फोटो हाल्छु भने यसो हेर्दा भिडियो पनि देखेँ, भिडियो सुनिसकेपछि ओहो त्यतिखेर 7 वर्षको भन्ने थियो कि भने नानी 6 कक्षा 6-7 पढ्ने भन्ने भन्नुभएको रहेछ। मैले कानले सुने 6-7 वर्षको नानी पनि सानो सानो होइन। अनि मैले त्यतिखेर भिडियो अपलोड गर्दाखेरि अहिले म माफी चाहन्छु, 7 वर्षको भनेर अपलोड गरेँ, पछि एडिट गरेँ। त्यसपछि यहाँबाट जति नानी लाइक पेजतिर मैले भिडियो अपलोड गरिसकेपछि अमृत सापकोटाको पेजमा त्यतिखेर मेरो सब्सक्राइब जम्मा 18 थियो। मलाई त्यो भाइरल हुन्छ भन्ने पनि होइन। मैले गाएको पहिलो भिडियो दोहोरी त म धेरै गाउँथेँ, तर पहिलोचोटि चाहिँ मैले त्यहाँ अपलोड गरेँ। गरिसकेपछि धेरै लाइक पेजमा करिब अहिले 27-28 लाख 29 लाख पुगेको देखेको छु लाइक पेजमा। अलि पछिल्लो समयमा राम्रोसँग हेर्न पनि पाएको छैन। अनि त्यसपछि धेरै मिडियाले फोन गर्नुभयो, केही युट्युब च्यानलहरूले पनि माग्नुभयो तपाईँको भिडियो दिन मिल्छ, अब मेरो 18 सब्सक्राइब के नै हुन्छ र मिल्छ हाल्नुहोस् भने उहाँले हाल्नुभयो। हालिसकेपछि झन् त्यहाँ माथि अझै इँटामाथि इँटा थपिँदै गयो, नानीको त्यो प्रतिभा अझै बाहिर प्रस्फुटन भयो। त्यसपछि धेरै साथीहरूले फोन गर्नुभयो, नानीलाई हामीले भेट्न सक्छौँ, तपाईँसँग दोहोरी गाउनु भएको रहेछ, साह्रै मन पऱ्यो भन्नुभयो, भेट्न सकिन्छ। मैले धादिङ बेसीमा नानीलाई मैले त्योभन्दा अगाडि चिनेको थिइनँ। जुन कार्यक्रममा गइसकेपछि जब मैले त्योभन्दा पनि मिडियाबाट फोन आइसकेपछि अनि मैले उहाँको बाबाको नम्बर खोजेँ गाउँमा, अनि खोजिसकेपछि नम्बर पाएँ। अनि यस्तो यस्तो छ के गर्ने हुन्छ, मिडियाहरू आउँदै हुनुहुन्छ अरे, नानीको दोहोरी राख्नलाई हुन्छ भने। सुरु सुरुमा त हामी आफैले मादल बोक्यौँ गयौँ, हार्मोनियम बोक्यौँ, एउटा चौतारामा बस्यौँ अनि सँगै गऱ्यौँ। पछि पछि भइसकेपछि अब अलिक अझै बढी चर्चा पाउँदै गइसकेपछि हामीले त्यो पनि सम्भावना।
ल ल, छोडौँ त बाटो, बाटो छोडौँ त ल। एकदमै गाह्रो।